भाइलाई चाहिँ सेलेन पानी चढाइसकेको छ। टमेसको यिनीहरूले धेरै टेन्सन दिएर हो क्या मलाई यस्तो गाह्रो भइरहेछ नि अहिले। टुङ्गो छैन, उठ्नुको टुङ्गो छैन, अनि त्यही भएर बिरामी हुन्छ। त्यो ड्युटी टाइममा जाने, टाइममा आउने, तातो तातो खाने भन्नुपर्छ। हस्पिटल बेड भर्ना भइरहेछ यहाँ। अहिले कस्तो छ ज्वरो? ज्वरो त आइरहेको रहेछ हो। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दा पनि हिजो बेलुकीदेखि मलाई पनि ज्वरो आएर टाउको दुखेर अनि म चाहिँ प्रबल भाइहरूको रुममा जाँदैछु, किनभने त्यहाँनिर काले भाइ चाहिँ हिजै साह्रो बिराम भएर चाहिँ ड्युटीमा जाँदाखेरि बिराम भएर ज्वरो आएर एकदम धेरै गाह्रो भएर उसलाई चाहिँ, अनि त्यही भएर प्रबलले चाहिँ पठाउ बुक गरेर पठाएको रहेछ। अनि दिदी म त एकदम धेरै साह्रो भएर रुममा आएको छु भन्दै थियो। अनि बिहान कस्तो हुन्छ मलाई भन्न भनेको थिएँ। अब बिहान यतिखेर ऊ बिरामी नै साह्रो भइरहेछ अरे, सो त्यही भएर म त्यहाँ रुम जाँदैछु। अब चाहिँ हेर्दै गर्नु होला के कस्तो हुन्छ। एकदम बिराम भयो भने त मेडिकल लानुपर्ने हुन्छ उसलाई होइन। मेडिकलको औषधिले ठिक गरेन भने हस्पिटल पनि लानुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ यहाँबाट निस्किन लाग्यो। अब आज भिडियो अलिकति ढिलो हुन्छ होला, ल हेर्दै गर्नु होला गाइज। टाउको दुखेर यस्तो म चाहिँ आइपुगेँ। मलाई पनि सन्चो छैन हो। म चाहिँ आइसकेँ तिनीहरूको रुम अगाडि। यो चाहिँ बिरामी छ साथीहरू। औषधि के को खायो? टाउको दुख्नेको? ज्वरो त आइरहेछ त। अनि के खाएको थिइस् योभन्दा अगाडि? प्रबलले कल गरेको छैन। प्रबल भाइ चाहिँ उता म आउँछ भनेर मासु लिनु गएको थियो। त्यसलाई मासु चाहिँ कति मासु चाहिँ पकाएर कति खानु खोज्दो रहेछ। साग पकाए पनि हुने। अनि काले भाइ चाहिँ एकदम साह्रो बिरामी रहेछ, ज्वरो आइरहेको रहेछ उसलाई त्यति धेरै। अब त्यसलाई चाहिँ मेडिकल लानु पर्यो। बिरामी भएछ केटो। कहिलेदेखि साह्रो भएको रे?
हिजो 3:30-4 बजेदेखि।
के एक्कासी ज्वरो आएको?
सुतेर उठेको थिएँ,
अनि ड्युटी गइस्?
गएको।
अनि साह्रो भएर फेरि आएको?
हजुर।
प्रबलले पठाउ चढाएर पठाएको छ दिदी, सुमित बिरामी भयो भन्दै थियो। तैँले कल गरे मेसेज गरेको एकछिन पछिबाट। ए दिदी दुखेको छ कि छैन?
दुखिरह।
म नि टाउको दुखेर ज्वरो आएर के मलाई नि साह्रै पो ज्वरो आएछ यसलाई त। रातभरि आएको?
हजुर।
काम ज्वरो पनि आयो? केही खाएको थिइनस्? के खाएर ज्वरो आयो?
केही न केही काम बढी भएको थियो। अस्ति एक्लै मार्केट गरेको थिएँ, अनि ढाड पनि दुखिरहेको थियो। अन्त दाइहरूले ढाडेर पड्काइदिनु भयो, अलिअलि सड्केको थियो। त्यहाँदेखि नै
सड्केको थियो, दाइहरूले पड्काइदिनु भयो।
अनि त्यहाँदेखि नै अनि साह्रो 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 भएको थियो।
भाइ बिराम भएर मलाई पनि ज्वरो आएर कस्तो भइरहेछ यहाँ, कस्तो टाउको दुखिरहेको छ। बिहान उठ्नु नसकेर म फेरि हिजो त्यो भाइहरू आएको थियो, अनि बेलुकी त्यो खानाहरू बनाइदिँदा एक ग्लास एक ग्लास भाँडाहरू मस्काउनु पर्ने थियो कि बिहानै उठेर चिसो पानीमा भाँडाहरू मोलेर पानीहरू थापेको, जस्तो पाता दुखेर उठ्नु नसकेर अहिले आउने बेला पनि एकदम गाह्रो भयो। अनि फेरि काले भाइ साह्रो होला भनेर आएको। साह्रै भएको सिकिस्तै रहेछ। बिरामी हुँदा पनि तँलाई त सुहाउँदो रहेछ त। बिरामी हुँदा नि हेर्छ देखिँदो रहेछ कालेलाई त, माया लाग्दो कि। आयो के लिएर आएको?
तरकारी। नमस्कार।
नमस्कार भाग्यमानी।
नमस्कार। बिरामी मान्छे।
अनि त्यो यहाँनिर यो टाउको दुख्ने औषधि मात्रै ल्याएर हुन्छ, चेक गर्नु परेन प्रेसर कति छ, औषधिले कति धाम्छ भनेर यस्तो बोकेर आउने हो त? यो यसको त कामै छैन कि त। यसलाई यति धेरै ज्वरो आइरहेको थियो, उयोको त्यो के अरे 500 mm को दिनुपर्छ। यो त पहिलेको डिजाइनको हो, कहाँबाट ल्याएको यो औषधि?
मेडिकलबाट।
कागती ल्याएछ खोर्सानी। कि त जहिले मासु पकाउनु पर्छ, सागहरू पकाउनु पर्दैन, जहिले मासु लिनु जाँदो रहेछ।
अनि के हो?
फेरि कसले खान्छ मासु? आफै खा, म त साग खाने।
म त माछी बनाउँछु।
यो साह्रै रहेछ, यसलाई मेडिकल लगेर ल्याएर आउँछु ल, प्रेसरहरू नापेर।
ओके बस।
यसलाई चाहिँ मेडिकल लगेर जाँदैछौँ साथीहरू। हामी चाहिँ मैले चाहिँ यसलाई मेडिकल लगेर जाँदैछु। अब चाहिँ हामी मेडिकलमा के हुन्छ कस्तो हुन्छ, ज्वरो टनटनै आइरहेछ, यस्तो हात पनि यस्तो भइरहेछ। कहाँनिर छ यहाँ मेडिकल? माथि मेडिकल जाऊँ होइन, खाजा ए मेडिकल गएर औषधि सौषधि खाने, निको भएन भने हस्पिटल जाने ल। के भएको रहेछ, ज्वरो आइरहेछ होइन नि, हिँड्नु सकिरहेको छस्?
अलिअलि पसलतिर मेडिकल बन्द
मेडिकल बन्द रहेछ,
त्यस्तै लाग्यो।
शनिबार कहाँ बन्द हुन्छ त, यहाँबाट खुल्लै छ होइन? खुल्लै छ त होइन र? बिरामी मान्छे यता हेर। आम्मामामा, फेरि अहिले त ज्वरो हट्यो क्या हिँडिस् र, अहिलेसम्म सिराकमा गुम्सेर हो क्या ज्वरो आएको छैन त ज्वरो खै।
ल हुन्छ हेर।
यो राख त, यसको चाहिँ ज्वरो आएको रहेछ अरे है, बिराम भएर यो के यसलाई मात्र खिच्दैछु म।
भाइरल नगर्नु है।
यसको प्रेसर चेक गराएर यसलाई ठिक ठाउँमा ल्याउनु। खै के भएर साह्रो भयो भएर हो साथीहरू। हिजो यो काममा चाहिँ काममै गएको रहेछ, उतै खाना पनि खाएको अरे। यसको प्रेसर आएछ कि लो छ चेक गर्नु। हजुर
हामीलाई नै भाइरल गरिदिनु
प्रेसर त लो छ।
उहाँलाई नै भाइरल गराइदिनु, म चाहिँ खिच्नु मिल्दैन भनेर यता उता देखाउनु।
80/50 त्यसो 80/50।
हजुर भनेपछि लो,
लो भन्दा नि एकदम लो छ।
एकदम लो। के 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 खाएर चाहिँ यस्तो भयो?
हिँड्नै गाह्रो भइरहेछ, हल्ला जस्तो भइरहेछ,
त्यस्तै भएको
छुटेको छुटै भइरहेको जस्तो। एउटा
जिउ कामिरा छैन?
कामिराख
म स्लाइन हालिदिउँ है, त्यसो धेरै लो भयो प्रेसर।
स्लेन पानी
अनि त्यो त नगर्ने बानी नै हुन्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, बानी हुँदैन।
बानी हुन्छ,
मेन्टेन गऱ्यो भने बानी नै
यस्तो आफूले मेन्टेन गर्ने हो।
प्रेसर लो छ अरे स्लेन लगाइदिँदा हुन्छ।
खाना साना खाने, पछि टन्न खाने, त्यस्तो बानी हुन्छ भन्ने हुँदैन के।
त्यो सेलेन पानी लाउँदाखेरि बानी हुन्छ भन्नु हुँदैन। अब एउटा सेलेन पानी लगा, त्यतिखेर अलिकति ठिक हुन्छ, अनि त्यसपछि चाहिँ तातो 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 सुपहरू खाने हो क्या, अनि निको हुन्छ।
अनि झोलको कुराहरू त्यो त्यसमा भिटामिन हालिदिन्छु, हुन्छ।
कमजोरी भइसकेछ,
अनि गएर खानेकुराहरू यताउता टन्न खाने, अनि औषधि पनि खाने
फेरि खाना खानेको टाइम छैन। ल एउटा लगाइदिउँ न, एउटा
प्रेसर अलि लो नै भयो क्या, धेरै लो भयो।
एकदम लो भएर हो, प्रेसर लो भएर के खाएको थिइस्?
त्यही पहिलेदेखि नै लो छ।
धेरै चुरोट खाएर होला।
एउटा यो ब्लड टेस्ट पनि गर्नुपर्छ, सिबिसी र सिबिसी गरौँ एउटा सामान्य, फेरि इन्फेक्सन छ कि छैन भनेर, अनि एउटा टाइफाइड गर्ने।
ब्लड टेस्ट। साथीहरू यो चाहिँ धेरै कमजोरी भएको छ अरे। अब यसलाई चाहिँ सेलेन पानी चढाउने अवस्थामा आएछ, अनि यसलाई चाहिँ यहाँनिर हस्पिटल भर्ना भइसक्यो यो। फेरि यस्तै टाउको दुखेर कस्तो भइरहेको छ, अनि अब यसलाई चाहिँ सेलेन पानी चढाउने अरे, गाह्रो भएको रहेछ। फेरि प्रबल चाहिँ के गरौँ के गरौँ भएर ज्वरोको औषधि मात्रै ल्याएर आएछ यत्रो, त्यो पनि कतिमा किनि ल्याएको नि। गर्दैछ खुट्टा यसो गर्ने,
खुट्टा सिधा बनायो, पेट दुख्छ।
पेट पनि दुखिरहेछ, केही खाएको छैन नि त हिजोदेखि होइन? कमजोरी भएको रहेछ, खानुको टुङ्गो छैन, हिँड्नुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन तिमीहरूको, अनि त्यही भएर बिराम हुन्छ। त्यही भएर मैले तिमीहरूलाई गाली गर्छ क्या। यसको चाहिँ ब्लड टेस्ट भइसक्यो, अनि ब्लड र पिसाब टेस्ट त छैन है, हुन्छ अब अहिले पिसाब टेस्ट इन्फेक्सन छ कि छैन भनेर अरे साथीहरू। अनि त्यसपछि स्लाइन पानी चढाउन लाग्छ। यहाँनिर एकदम सिकिस्त छ मेरो काले भाइ। भाइलाई चाहिँ सेलेन पानी चढाइसकेको छ। अब चाहिँ यो मस्त जाडो भइरहेछ, आँखा चिम गर, अब खा सेलेन पानी अगाउँछस्। बिराम भएर के अहिले कस्तो छ ज्वरो? ज्वरो त आइरहेको रहेछ हो।
मेरो सुमित भाइ बिरामी भएर सिकिस्त हस्पिटल बेड भर्ना भइरहेछ यहाँ। यो पनि भिडियो एक्सरे गर्नुपर्ने, पेट धेरै दुखिरहेछ अनि टाउको पनि दुखिरहेछ, त्यही भएर अब म पनि प्रेसर चेक गर्छु, भिडियो एक्सरे गर्छु। दिदीभाइ फेरि एकैचोटि बिरामी भइदियो क्या, यो पनि साह्रो छु भन्यो, म पनि साह्रो भइहालेँ, बिहान उठ्नु नसकेर। त्यस्तो एकछिन आराम गर्दै गर ल, म मेरो पनि प्रेसर नापेर आउँछु ल।
हुन्छ नि। हो उयो फाइजरको
टेन्सन धेरै दिएर होला टाउको दुख्न लागिसक्यो।
त्यही राखिसकेर बुझिदिन्छु भनेको नि।
अहिले चाहिँ यत्रो खाँदाखेरि पनि यत्रो अझै कति धेरै टाइम लाग्ने रहेछ। के गर्नु, मेरो भिडियो एक्सरे गर्नु कि नगर्नु भयो। मेरो प्रेसर चाहिँ माथिको लो मुनिको हाई छ अरे। अनि अब यसलाई चाहिँ यहाँनिर यसरी राखिराखेको छ, कति टाइम लाग्ने हो अझै। यो पनि आइपुग्यो। के भयो अरे तँलाई?
हजुर
भित्र हेर्नु जान, भित्र हेर्नु जा, भित्र।
सेलन पानी पो लाग्यो।
प्रेसर लो भएर एकदम लो भएर अनि स्लेन पानी चढाउनु पर्ने भयो। खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन, रातभरि फेरि हार्ड काम गर्छ। त्यही भएर मैले तिमीहरूलाई टाइममा आऊ टाइममा सुत भनेको कारण त्यही हो। सेलेन पानी अब एउटाले नभए दुईटा चढाउनु पर्छ भन्दैछ। बस ज्वरो आएर फेरि बस्न त चाहिँ।
बस्नु न।
भात सब्जी पकाइस्, पाकिसक्यो? साथीको यस्तो अवस्था देखेर रुनु मन लाग्यो कि लागेन? रुन्छ अब बच्चा जस्तै हेर्नु थियो। ए हिजो कतिखेर बिराम भएर रहेछ यो?
हिजो बेलुका उता काममा पुगेपछि
काममा पुगेर ज्वरो आएको रहेछ। अनि तैँले पठाउ चलेर पठाएको
कल गरे रहेछ, रुम जान्छु भन्यो।
तँलाई?
बसमा जाने होला भनेर 60 रुपियाँ दिएँ, अनि फेरि पठाउ बुकिङ गरिदिएँ। अनि त्यसपछि साथीले त्यो पठाउको चाहिँ साथीले तिर्दियो, मैले 30 रुपियाँ 60 रुपियाँ दियो। अनि आएको फेरि
रातभरि साह्रो भएछ एक्लै, फेरि
चाबी बिर्सेर आएछ, फोडिदियो भने ढोका सबै।
ढोका फोडेर सुते अरे।
मैले फोड्नु लाग्यो, चाबी मसँग थियो। अनि
प्रेसर लो भयो अरे एकदम यसको। सुत्नुको टुङ्गो छैन, उठ्नुको टुङ्गो छैन, अनि त्यही भएर बिरामी हुन्छ। त्यही भएर मैले पटक पटक आफ्नो ख्याल गर्नुपर्छ है, ड्युटी टाइममा जाने, टाइममा आउने, तातो तातो खाने भन्नुपर्छ।
बस्नु न,
मेरो पनि प्रेसर लो भएर ऊ औषधि खाएको अहिले, ए बिराम भएर। भिडियो एक्सरे गरौँ भनेको शनिबार हुँदैन अरे, आज शनिबार।
आज शनिबार।
अहिले कस्तो छ है?
सुमित
कहिले कस्तो छ? ज्वरो हट्यो?
खै
अघिको भन्दा अहिले अलिक अर्को भएन? बिरामी हुन्छ यसरी, तत्कालै बिरामी भयो भने कति गाह्रो हुन्छ। भनेको बेला पैसा हुँदैन, कहाँबाट ल्याउनु मैले पैसा? खै दे, निकालेर दिएन गोजीबाट।
पैसै छैन। अघि उता कति 100 रुपियाँ दिएको थियो पठाउ भाडा, त्यसमा
पठाउमा आएको त
नि
फेरि ज्वरो आइरहेछ त्यसको त।
30 रुपियाँ कि कति रुपियाँ होला
यो त निको हुँदैन है क्या, ज्वरो आइरहेछ।
हुन्छ होला।
साथीहरू यो चाहिँ सुत्न आएको हो यहाँ हस्पिटलमा। रुममा गएर सुत, हामी आउँछौँ अहिले, जा। ऐ जा गएर सुत्दै गर। साथीहरू नआएको र सुती पो बस्छ, जा। ए मलाई कस्तो धेरै टाउको दुख्यो, त्यो औषधिले निको भएन निम्स खाऊँ क्या एउटा, त्यसले चट्टै हुन्छ। यसको कतिखेर सकिन्छ पर्खिँदा पर्खिँदा साथीहरू, रिपोर्ट कतिखेर आउने हो।
आफू बिरामी मान्छेलाई ल्याउने भएको आफू बिरामी भयो होला जस्तो छ। तर
तैँले दिनु नि त पानी।
त धेरै चुरोट खान्छस् क्या हो, तेरो मुख त कालो भएको छ त। अब चुरोट छोड्न
हुन्छ।
हुन्छ? सक्छस् चुरोट छोड्नु?
ट्राई गर्छु।
के
ट्राई गर्छु।
ट्राई गर्छु, तर जति खान्छस् त्यति बिरामी हुन्छ। यसको सकिन चाहिँ रिपोर्ट कस्तो आउँछ थाहा नै छैन साथीहरू। अब रिपोर्ट आएपछि के कस्तो हुन्छ म तपाईँहरूलाई खबर गर्छु। म पनि एकदम गाह्रै छ, म आज दिनभरि सुत्छु नै होला, मलाई धेरै गाह्रो भइरहेको छ। यिनीहरूले धेरै टेन्सन दिएर हो क्या मलाई यस्तो गाह्रो भइरहेछ नि अहिले। यिनीहरूले सबभन्दा धेरै भाइहरूले मलाई टेन्सन दिइरहेछ। अब यसरी फ्याट्टै बिराम भइदिन्छ भनेको बेला पैसा हुँदैन, कति गाह्रो हुन्छ। घरि ज्वरो आयो भन्छ, घरि प्रेसर लो। त्यही भएर मैले यिनीहरूलाई बारम्बार गाली गर्नुको कारण टाइममा आउनु, टाइममा सुत्नु, टाइममा खानु भन्नुको कारण त्यही हो। उनीहरूकै लागि भन्छु, उनीहरू बिराम भइदिन्छ। अब यति हुँदा पनि सुधार आएन भने त के गर्ने होला। ज्वरो हटेको छैन अहिलेसम्म पनि, भर्खर औषधि खुवाएको। अब हेरौँ के कस्तो हुन्छ साथीहरू, हेर्दै गर्नु। म पनि कस्तो धेरै त्यो चक्कर लागेर मरेँ। जीवन त कस्तो धेरै साँच्ची साथीहरू, म होइन मलाई कस्तो धेरै चक्कर लागिरहेछ हौ, रिङ्गटा चढिरहेछ। भाइलाई चाहिँ एउटा सेलेन पानी चढाउँदाखेरि उयो आएन, अलिकति सुधार पनि आएन। अनि फेरि अर्को सेलेन पानी चढाउन लाग्छ। मलाई चाहिँ फेरि त्यो एकदम गाह्रो भएर क्या, अब रिपोर्ट कस्तो आउँछ थाहा छैन। फेरि आफूले यो धेरै कुरा सोचेर होला मलाई यस्तो धेरै रिङ्गटा चक्कर लागिरहेछ। अनि मैले यही प्रेसर नापेको मेरो पनि लो नै रहेछ। अनि जीवनजल खाएको म चाहिँ के मेरो चाहिँ सिलेन पानी चढे हिँड्नु भनेर जीवनजल खाएको, कस्तो गाह्रो भइरहेछ। यति भाग त पुरा दुखिरहेछ क्या, यो धेरै टेन्सन पनि भयो क्या मलाई, त्यही भएर पनि। अनि जाडो महिना छ, चिसोले पनि टाउको दुख्छ। बिरामी रुममा आएको मान्छे झन् धेरै बिरामी भयो। तँलाई अलिकति पनि सुधार भएन भाइ? अलिकति पनि सुधार भएको छैन? झन् साह्रो पो ज्वरो आइरहेछ त यसलाई त, झन् झन् धेरै पो ज्वरो आइरहेछ त। केही साह्रो हुन्छ क्या हो, निको हुन्न एकछिन उठेर हिँड त। झन् बिरामी भइस् भने त टेन्सन। अहिले सिलेन पानी फेरि अर्को चलाउने रे। हिजोदेखि केही खाएको छैन साथीहरू, धेरै गाह्रो भयो कि मलाई चाहिँ। भाइको पनि सुधार आएन, मलाई पनि एकदम चक्कर लाग्यो। रिपोर्ट के कस्तो आउँछ म तपाईँहरूलाई भोलिको ब्लगमा अवश्य पनि भन्नेछु भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। भात पनि खाएको छैन, कस्तो गाह्रो भइरहेछ। भोलि के कस्तो आउँछ भाइको रिपोर्ट, भाइलाई के हुन्छ मलाई के हुन्छ भनेर भोलि नै तपाईँहरूलाई अपडेट दिँदैछु भन्दै बिदा माग्न चाहन्छु। बाई साथी।